दाहिने देब्रे, दाहिने देब्रे, पालै पालो हामीले के गर्छौँ? अर्धहलासन गर्छौँ। यसपछि गर्छौँ ढाड कम्मर नदुख्नेले दुवै गोडा उठाउँछौँ टनक्क 90 डिग्रीमा ठाड गरेर। यसपछिको आसनको नाम के हो? 11औं नम्बर भन्नुहोस्। पादवृत्तासन। पादवृत्तासन गर्नुहोस् ल, सबैले गर्नुहोस्, पादवृत्तासन गर्नुहोस्। दायाँ गोडालाई दायाँतिर घुमाउने गनेर 10-10 पटक गर्नुहोस् त। अहिले आज समय छैन। त्यसको उल्टो 10 पटक गर्नुहोस्। ल अब बायाँ गोडा गर्नुहोस्। बायाँ गोडा गर्नुहोस्, दायाँ बायाँ दुवैतिर पालै पालो। पहिला चाहिँ क्लकवाइज। ल अब यसपछि जानुहोस्, ढाड कमर नदुख्ने दुवै गोडा उठाउनुहोस्, घुमाइदिनुहोस् दायाँतिरबाट। अब बायाँबाट घुमाइदिनुहोस्, बायाँतिरबाट राखिदिनुहोस्। अब यसपछि छ 12 नम्बर आसनको नाम के हो? 12 नम्बरको नामको के हो भन्नुहोस्? दुई चक्री आसन। ल गर्नुहोस्, कसरी गर्नुहुन्छ? गर्नुहोस् गर्नुहोस्। दुई चक्री आसन, दुईटै खुट्टाले साइकल चलाए जसरी मजाले साइकलको पाइडल खिचे जसरी साइकल चलाउने। सुल्टो, अब उल्टो गर्नुहोस्, उल्टो उल्टो। अब ढाड कमर नदुख्ने दुवै गोडाले उठाउनुहोस्, चलाउनुहोस् मजाले साइकल। सुल्टो उल्टो उल्टो। यसपछि हामी गर्छौँ शवासन। ल शवासनमा सबैजना शवासन गर्नुहोस्। कसरी गर्नुहुन्छ शवासन? कसरी गरिन्छ शवासन? दुवै हातलाई तल घोप्टाइन्छ, खुट्टाहरू 1-1.5 फिट फट्टाइन्छ। श्वासलाई कन्ट्रोल गरेर मनलाई एकाग्र गरेर पुरै शरीरलाई जमिनमा छोडिदिन्छौँ। पुरै शव बनाएर शवासन गर्छौँ। समय भयो भने 5 मिनटसम्म गर्छौँ। एकछिन श्वासलाई पुरै छैन, शरीरमा प्राण छैन भन्ने महसुस गर्दै एकछिन आरामसँग अब हामी शवासन, योग निद्रा पनि भन्छ यसलाई, शवासन, अनि यसलाई योग निद्रा पनि भनिन्छ। पुरै।